अब उल्लेख नगर्ने के त? अब सारा कुरा पारदर्शी हुनुपर्छ, सब कुरा नेताहरूको चाहिँ सम्पूर्ण कुरा बाहिर आउनुपर्छ, जनताले थाहा नपाउने केही हुनु हुँदैन, पर्दा पछाडि केही हुँदै हुँदैन, नेपथ्यमा कुनै चिज राख्न पाइँदैन भनेर आउनु भयो होइन उहाँहरू। र अर्को कुरा म तपाईँलाई के बताउँ भने उहाँहरू त देशभित्र कुनै सम्भावना छैन, रोजगारीको सम्भावना छैन, सारा मान्छे विदेश गए, यो सब पुराना पार्टीले विदेश जान बाध्य बनाए भने होइन। देशभित्र त अवसर कस्तो रहेछ हेर्नुहोस् त, अवसर क्या राम्रो रहेछ भन्दाखेरि एउटा 29-30 वर्षको मान्छे अहिले वा 35 वर्षको मान्छे अहिले चाहिँ मन्त्री प्रधानमन्त्रीको पदमा छ, उसलाई पढ्न 25 वर्ष लाग्यो। 25देखि 5 वर्षका दौरानमा उसले कति सम्पत्ति कमायो? 30 करोडको सम्पत्ति कमायो होइन। बाउ एउटा सामान्य जागिरे थियो, त्यो जागिर त हिजो केपी शर्मा ओलीको धर्मपत्नी राधिका शाक्य नेपाल राष्ट्र बैङ्कको फर्स्ट क्लास अफिसरबाट रिटायर हुनुभएको, एउटा बालकोटमा घर बनाउनु भयो, त्यो पनि राज्यका नाममा हस्तान्तरण गर्नुभयो। उहाँको चाहिँ हिजो के भनियो भने सारा भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति भनेर सब आगजनी गरियो, राज्यका नाममा हस्तान्तरण गरेको सम्पत्ति। अनि उसको बुवा चाहिँ त्यही अफिसमा काम गरिरहेको छ, सानो एउटा नेपाल सरकारको जागिरे छ, तर 5 वर्ष उसले जम्मा जम्मी काम गर्यो होला नि भनौँ ल, 5 वर्षमा 30 करोड कमिने के गर्या हो त? कुनै ठुलो उद्योग खोल्या हो कि? कति माल बेचेको हो, कति उत्पादन गरेर कति निर्यात गरे हो कि, या चाहिँ तपाईँको देशभित्र बेच्या हो कि, वा सेवा क्षेत्रमा के काम गरेको, कुन सेवा बेचेको हो, के आधारमा त्यो आयो त भन्दाखेरि केही पनि छैन। अनि हेर्नुहोस् न, गिटी कुटेर आएको मान्छेको कति सम्पत्ति भन्दाखेरि 18 तोला सुन र कति लाख चाहिँ ब्याङ्क ब्यालेन्स। गिटी कुट्दा त्यति धनी हुने कुनै व्यवस्था भएदेखि त देशमा सबै मान्छे गिटी कुट्थे नि त। हो, त्यसकारण के हो भने यसमा दुईटा कुरा, उहाँहरूले स्रोतहरू देखाउनै पर्छ है, स्रोत देखाउनै पर्छ र चाहिँ कर तिरेको देखाउनुपर्छ। देखाउनु भएन भने उहाँहरूले हिजो भनेका सबै आरोपहरू बेतुक हुन्, ती जबरजस्ती सिर्जना गरिएका कृत्रिम आरोप हुन्। र म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने म आफै पनि 8-9 वर्ष, 9 वर्ष, 10 वर्ष सांसद भएको दुई कार्यकाल होइन, म खोटाङबाट निर्वाचित भएर आएको हुँ।